So hello guys and good morning, नमस्ते तपाईहरु सम्पूर्णलाई शुभ बिहानी है। म आज बिहानी पख चाहिँ यो मुडे भन्ने ठाउँतिर आइसकेको छु है। अनि चाहिँ यो मुडेदेखि आज दिन मजाले क्लियरली त खुलेको छैन, यदि खुलेको थियो भने एकदम बवाल रमाइलो हुने थियो हैन। एकदम दामी दामी भ्यूहरूलाई चाहिँ मैले आफ्नो आँखा अगाडि देख्न पाउँथेँ यहाँदेखि, किनकि घाम लागेको बेला निकै सुन्दर र मौसम खुलेको बेला निकै शान्त वातावरण भएको ठाउँ हो मुडे। हाम्रो खोटाङको दिक्तलदेखि लगभग 5 किलोमिटर माथि मुडे भन्ने ठाउँ छ। त्यो ठाउँमा एकदम माइन्ड फ्रेस गर्ने हो भने त्यो ठाउँमा आउनु होला। एन्ड साथीलाई कल गरेको मैले बिहान 5 बजी उठेर, साथी चाहिँ फोनै उठाएन मेरो होइन। त्यस पछाडि म 6:30सम्म वेट गरेँ अनि चल्दै अहिले 7 बज्न लागेको छ। सो तपाईँहरूलाई भिडियोमा जोडिरहनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी हेरौँ त हाम्रो मुडेको चिल भ्यू है त। साथीहरू है, म यति कालो त थिएँ जस्तो लाग्दैन थियो होइन, यति कालो त थिएँ जस्तो लाग्दैन थियो, तर के गर्नु यस्तै छ, कालै भइएछ होइन। यो घाम पनि अचेल निकै कडा लागिरहेछ कि, एक दुई दिन भयो कि निकै कालो भइसकेछ होइन। सो I think है गोरो हुनुलाई अब सनस्क्रिनहरू पठाइदेऊ न यार कसैले। मुख्य कुरा भनेको चाहिँ मेरो अब होइन आजको खास भन्ने यो डाँडामा आएर चाहिँ एकदम चिल तरिकाले बस्ने। सो त्यस पछाडि चाहिँ मैले प्लानिङ आजको के छ भने यहाँ बिहानै चाहिँ आउने अनि यो मिरमिरे घामहरू टक्क टल्किँदै गरेको चाहिँ क्लिपहरू उठाउनु पऱ्यो, भिडियोहरू तपाईँहरूमा चाहिँ लिएर आउनु पऱ्यो भनेर सोचेको थिएँ। सो सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु म है। एन्ड है मुकबाङको कुरा भइरहेको थियो, म मुकबाङ भिडियो बनाउँछु। सो त्यसको लागि केही टाइम लाग्छ होइन। अब मुकबाङको लागि अब के भन्छ बनाउनु पऱ्यो नि त केही चिजहरू होइन, खानेकुराहरू त बनाउनु पऱ्यो मुकबाङ हान्नुलाई, नाम मात्र मुकबाङ राखेर नहोला होइन। च्याप्पसँगले है साथीहरू। अनि तपाईँहरूको के छ, तपाईँहरू सबैजना है, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो मुडे डाँडा? यो चाहिँ म तल्लो ठाउँमा छु, यो टर्निङमा छु म होइन। अहिले यो टर्निङ यो ठाउँतिर को को आउनु भएको छ, यो टर्निङ हजुरहरूले चिनिहाल्नुहुन्छ होइन। यो टर्निङमा छु म अहिले चाहिँ, यो टर्निङमा छु। अनि नाइट बसहरू पनि आउने टाइम भयो, अहिले चाहिँ एलपी ट्रक आइरहेको छ है। अनि चट्टसँगले यो तल्लो डाँडामा छु, मुडेको तल्लो डाँडामा छु। अब यहाँदेखि मुडे लगभग 2 किलोमिटर माथि होला, म दिक्तेलदेखि 3 किलोमिटर माथि, लगभग 3 किलो ज्यादा छ, 3 किलोमिटरभन्दा अलिक ज्यादा होला। अब यहाँदेखि मुडे 2 किलोमिटर छ। सो त्यस पछाडि चाहिँ टक्क त्यो मुन्धुम रिसोर्ट साइड चाहिँ छिर्न चाहिँ छिर्छु म, मुन्धुम रिसोर्ट साइड पनि छिर्छु। अब मुडेमा आउने अनि मुन्धुम रिसोर्ट नछिर्ने भन्ने त कुरो हुन्न होइन, टक्क छिर्छु, छिरेर आउँछु। सो है त म अहिले चाहिँ तल्लो ठाउँमा, तल्लो मुडेको तल्लोको टर्निङमा छु। अब यस पछाडि चाहिँ म माथि निस्किन्छु। सो है यहाँदेखि म माथि निस्किन्छु, सिधै हामी एकैचोटि मुडेको फेरि माथिल्लो डाँडामा भेट्ने छौँ है त गाइजहरू। ओके, स्टिल वाच रहनु होला है त गाइज। केही भन्न सक्ने अवस्थामा छैन, बाइक कसरी चाहिँ अगाडि बढाउँ भन्नेतिर मात्र लागिरहेको छु होइन। एक्लै भएपछि यो पीडा धेरै भोग्नुपर्छ साथीहरू है। कसले भोग्नु भएको छ, कसले भ्लगिङ गर्नु भएको छ है। तर यसको लागि समाधान त आएको छ, तर मसँग त्यो चिजहरू छैन होइन। त्यही भएर चाहिँ but I am still am pro rider, am pro rider है, but still I'm pro rider बन्न चाहन्छु म।
के भन्छ यो एक्सलेटर चाहिँ देब्रे हातमा छ भन्दा क्या, देब्रे हातमा थियो भने चाहिँ च्याप्छसँगले अहिले म भिडियो बनाउँदै हिँडिरहेको हुन्छ है। चट्टसँगले एक हाते राइडिङ है। अब यसमा चाहिँ के चाहिँ बाँकी रह्यो भने एउटा फेरि काट्छु होइन। अब यो उ चाहिँ लिनुपर्ने चाहिँ एउटा होइन, हेलमेटमा, त्यो हेलमेटमा च्याप्ने खालको त्यो हेलमेटै छैन नि त मेरो, हेलमेट टुप्पीमा छ। अनि गोप्रो किन्नलाई बजेट पुग्दैन, गोप्रोको लागि ठुलो बजेट चाहिन्छ साथीहरू। यो फेरि यसले फेरि अचक्कालै देखायो भन्नुहुन्छ होला, नरिसाइदिनु होला, यस्तै छु म है साथीहरू, यस्तै छु। अब लुकिङ ग्लासतिर यसो थाङ्नाले बाँधीवरी भए पनि चाहिँ एउटा कस्तो आउँछ चेक गरौँ भन्दैछु होइन। यो फर्स्ट एक्सपिरियन्स, यो नयाँ नयाँ तरिका है। सो गाइज है, अब यति गरिसके पछाडि त कसो नआउन त म होइन, यति गरे पछाडि त कसो नआउनु, यसो गर्दा पनि मिल्यो, उसो गर्दा पनि मिल्यो होइन। सो गाइज है, मोबाइल चाहिँ नझरोस्, मेरो धनमतीको रातो गेडी होइन, कहाँ छ धनमतीको रातो गेडी, त्यो नझरोस् भन्न चाहन्छु म। झऱ्यो भने त नि खत्तम भइहाल्छ, सकिजान्छ कथा मेरो जिन्दगी। अब हामी चाहिँ लेक बेसी होमस्टे आइसक्यौँ अहिले, हामी मतलब म चाहिँ होमस्टेमा छु अहिले हाल चाहिँ। सो है, अब यो चाहिँ हाम्रो मुढेको रोड, चट्टसँगले पिचको बाटो छ, धुलो उड्दैन पहिले जस्तो, अहिले धेरै राम्रो छ। र साथीहरू, अरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई है मेरो राइडिङ भ्लगहरू आउँदै डाँडे आजको यो क्लिपमा दामी खालको राइडिङ एउटा दामी खालको भयो होइन। स्पिड त जान सकिँदैन किनभने मोबाइल पनि माया गर्नु पर्यो त्यो साथीहरू होइन। अब गोप्रो न्यू भनेको एउटा गोप्रो लिनलाई अलिक बजेट कम छ, म्यानेज चाहिँ गर्दैछु। गोप्रो भन्दा पनि मैले सोचेको चाहिँ अब इन्स्टा 360 लियो भने दुइटैको काम गर्छ जस्तो लाग्यो क्या। सो तपाईँहरूलाई कस्तो लाग्छ है मेरो अनि यो चाहिँ यो जुगाड कस्तो लाग्यो त्यो पनि भनिदिनु होला तपाईँहरूले। सो गाइज है त, अनि तपाईँहरूको तर्फबाट साथ सपोर्ट दिन्छ भन्ने फुल्ली आशको साथमा छु। गाइज साथीहरू, भ्यू कस्तो लाग्यो तपाईँहरूलाई? मुढेकी माथिल्लो डाँडा निस्किन लागे, अनि यहाँ चाहिँ म छु है, यो है यहाँ चाहिँ म छु। अनि यो माथिल्लो डाँडा कस्तो लाग्यो तपाईँहरूलाई भन्न नबिर्सिनु होला। यो है साथी, यहाँ पनि पसल छ, नयाँ खोलिएको छ। अनि यतातिर डाँडाहरू हेर्न पाइन्छ है त साथीहरू। चुई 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 टाढाङ। म यता छु है, अलिकति फेस म्याच गरौँ न होइन। मैले बाइक स्टार्ट गरेँ र म चाहिँ माथि मुनधुनमा के अरे रिसोर्टमा जान्छ होइन। अनि एकछिन त्यहाँ माथिल्लो डाँडाको क्लिपहरू लिन्छु। सो है, त्यसको लागि चाहिँ म अब त्यो बिचमा माथिल्लो गएर एकछिन बस्छु, रोकिन्छु। त्यस पछाडि चाहिँ चलिदिनु पऱ्यो होइन, चलिदिनु पऱ्यो अलिकति माथिल्लो डाँडामा मुनधुन रिसोर्ट छ, त्यो रिसोर्टमा चलिदिनु पऱ्यो। त्यस पछाडि चाहिँ चट्टसँगले त्यहाँ माथिल्लो शालिगहरू तपाईँहरू सम्पूर्णलाई कतिलाई त थाहा होला, कतिलाई थाहा नहुन पनि सक्छ है। अब त्यो ठाउँमा चाहिँ गएर चट्टसँगले एउटा सानो सानो हजुरहरूलाई त्यहाँको क्लिपहरू देखाउँछु। सो त्यस पछाडि म फर्किनेछु। आजलाई चाहिँ म के छ भने मुनधुन रिसोर्टमा गएर चाहिँ कफी खाने प्लान गरेको छु, कफी खान्छु। सो त्यस पछाडि अनि म चाहिँ फर्किन्छु, मासतिरको भ्यू क्लिपहरू लिन्छु, त्यस पछाडि फर्किन्छु होइन, फर्किन्छु धेरै भयो होइन। त्यही हो, त्यहाँ समग्रमा बुझ्नु न होइन, त्यहाँको वरिपरिको टक्क टक्क चापाचुको चिजहरूलाई देखाउँछु ओर्छु होइन, त्यहाँ वरिपरिको ठाउँहरूलाई त्यहाँ अनि दिन्छु ओर्छु। अनि म चलिहाल्छु। अरे माइकहरू धेरै यो के भन्छ, माइकमा धेरै स्याहार मात्रै आउँछ। आमामामामामा, कहाँ आकाशतिर गएको यार, त्यट फटा आकाशतिर गइतिर यार, यत्रो टाइट यो त टाइट गर्नुपर्ने रहेछ हौ, यो नट मैले टाइट गरेको थिइनँ कि स्वात्तै तल झर्दिएर यार फटा। के भन्छ। अनि हाम्रो चाहिँ यो मुढेतिर चाहिँ यो चाहिँ मध्य पूर्वी हाइवे हो होइन, मध्य पहाडी हाइवे हो। यो बाटो चाहिँ कहाँ कहाँ जान्छ भने तपाईँहरूको यो मेरो पछाडिदेखि चाहिँ जाने भने दिक्तेल हुँदै भोजपुरतिर जान्छ होइन, भोजपुर उता रुकुम चुचुमातिर जान्छ। अनि तपाईँको यतातिर के भन्छ, यो अहिले म जाँदै गरेको बाटो चाहिँ तपाईँको काठमाडौँ कटारी तराई जोड्ने बाटो हो क्या। यो चाहिँ पुरै पिचै पिच छ होइन, जयरामसम्म खोटाङको सिमानैसम्म पिचै पिच छ। सो है तपाईँहरूले धुलो खाने चान्स कम छ पिच भएपछि, तर के हुन्छ भने पिचमा रेसिङ ज्यादा हुन्छ है। सो म चाहिँ एकैचोटि अब मुन्धुम रिसोर्ट जाँदैछु। अनि हाम्रो मुन्धुम रिसोर्ट चाहिँ त्यहाँनिर छ ल, हाम्रो मुन्धुम रिसोर्ट चाहिँ त्यहाँनिर छ। किनकि अब यो जुगाड पनि काटे, यो जुगाडले यो जुगाड कस्तो भइरहेको छ आइरहनु है, मलाई थाहा छैन, तर मोबाइल अल्झिरहेको छ, यस्तो खुसी छु। काप्लात्तै खसेर चाहिँ ट्याम्मै मोबाइलको डिस्प्ले गयो भने त के अरे मेरो त जान्छ त यार साथी हो। डिस्प्ले फेरि त्यो जेन्युन फेऱ्यो भने महँगो पर्दो रहेछ, त्यो 10-15 हजारको कामै नदिँदो रहेछ यो एसयुभीहरूमा होइन। अब जेन्युन फेर्दाखेरि त मेरो त अनि सकिन्छ त यार, किडनी बेच्नुपर्छ त साथी हो। गरिब हुनु पनि साह्रै गाह्रो छ हौ साथी हो, साह्रै गाह्रो। यो गरिबको जिन्दगी जिउनु निकै गाह्रो छ है साथी हो, निकै गाह्रो, लास्टै गाह्रो रहेछ। अनि म चाहिँ रिसोर्ट साइडतिर छिर्न लागेको छु। यहाँनिर चाहिँ कति 5-7 घर छ, शेर्पा तामाङको होला सायद मान्छे, शेर्पा तामाङहरू होला, उहाँहरूको घर छ चाहिँ होइन, उहाँहरूको घर छ यो 5-7 वटा घर चाहिँ। सो जुगाडसित रिसोर्ट छिर्दैछु। कुरा पनि माथि ताल खोजेर हो कि के हो, जुगाडको साथमा चट्टासँगले आउँदैछु। किनकि कच्ची बाटो छ क्या यो रिसोर्ट पुग्ने बेला चाहिँ। अनि कच्ची बाटोमा चाहिँ अलिकति तपाईँले मलाई नदेख्न सक्नुहुन्छ, किनकि यहाँ बाइक लाइन कन्ट्रोल गर्नु छ, लाइन कन्ट्रोल गर्नु छ। यहाँ फेरि जुगाड गरेको ह्यान्डल नघुमेर टेन्सन छ होइन। यो लेफ्ट साइड चाहिँ ह्यान्डलै घुमिरहेको छैन, लेफ्ट साइड चाहिँ ह्यान्डलै घुमिरहेको छैन, कटिरहेको छैन क्या यता चाहिँ, त्यो बाँधेको हुनाले जुगाडले। अनि राइट साइड चाहिँ घुमिरहेको छ होइन। यो जुगाडलाई मैले अर्कोचोटि यसो सोचिरहेको छु प्लानिङ होइन, बाँसको बनाउनु पर्ने रहेछ तर अनि लेगाडमा बाँधेर यस पछाडि लेगाडमा बाँधेर जुगाड गर्नुपर्छ, च्याट्टै च्याट्टर च्याट्टर पारेर होइन। त्यस्तै है साथीहरू, जुगाड यस्तो छ भन्नु होला तपाईँहरूलाई है त। हुन्छ यहाँ बाइक रोकिदिएँ एन्ड मुन्धुम रिसोर्ट आइसक्यो ल गाइज। यो ठाउँ त तपाईँहरू सबलाई थाहा छ। अघि म कफीहरू खान्छु, अनि त्यस पछाडि मासतिर घुम्न निस्किन्छु है साथीहरू। अनि यो झिकौँ न यार चट्टसँगले यस्तो छ। अनि ठाउँ यस्तो होला, यतातिर चाहिँ बस्ने पनि व्यवस्था हुन्छ। अनि यहाँ तलतिर बन्दैछ बस्ने ठाउँहरू। सो है अहिले चाहिँ रिसोर्ट छिडिएर पनि एकचोटि निस्केर फेरि बिर्सिएछु कि बनाउनु, त्यही भएर नातिलाई बाहिर निकालिवरी म भित्र छिडेको ल साथीहरू। अनि यो चाहिँ यस्तो छ, यता किचन नो एन्ट्री। अनि यहाँदेखि चाहिँ तपाईँहरूले मिठो भ्यूलाई वाच गर्न सक्नुहुन्छ। अनि यो चाहिँ यो कुहिरोहरू खुलेको बेला चाहिँ तपाईँले यहाँ यो साइडमा चाहिँ तपाईँले हिमाल पनि देख्न सक्नुहुन्छ क्या, राम्रो छ है ठाउँहरू। अनि यसो हेर्नुहोस्, अब तपाईँलाई अरू हेर्नुहोस् त, त्यो पर यतातिर हलेसी जाने हो, हलेसी साइड हो यो होइन, अर्खोले हो यो चाहिँ अर्खोले हो। सो है, अनि यहाँदेखि तलतिर झरेपछि उत्ताबढी पर्छ, त्यो डाँडादेखि उत्ताडी हलेसी पर्छ। हाम्रो यो बाटो चिन्नुभयो नै होला, प्लस यो तल्लो साइडको मुन्धुम रिसोर्ट। अनि यहाँ चाहिँ के पाउँछ के पाउँदैन भन्दा पनि यहाँको होइन स्ट्यान्डर्ड प्लस सर्भिसहरू कस्तो लाग्छ हजुरहरू आएर चेक गर्नुहोला र प्रतिक्रिया दिनुहोला। एन्ड म चाहिँ आइराख्ने मान्छे हो, प्लस मलाई चाहिँ सर्भिस ठिकै लाग्छ यहाँको होइन, एकदम दामी लाग्छ मेरो लागि चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ सो तपाईँहरू आएर भिजिट गरेर चाहिँ भन्नुहोला। ओके,
कफी खाने
एकाउन्टेन्ट साहबलाई गाह्रो छ यहाँ।
लाज लाग्छ है।
प्रुनबानको रक्सी खाने साथीहरू
भन्नुहोस् त,
भन्नुहोस् त, तपाईँहरू उ त्यो कठुवा खानुहुने कि यो ब्रान्डेड खानुहुने कि हुक्का खानुहुने कि
भन्नुहोस् त, ब्रान्ड खाने भन्नुहोस्।
भन्नुहोस् फटाफट। अनि फ्रिजमा छ के के खानुहुने फ्रिज र चिसोमा सबै थोक छ। अनि मेरो कफी आइसकेको छ। सो साथीहरू मेरो कफी आइसकेको छ है, दामी। दयाङ अस्ति कति दिन बसेर गयो यहाँ?
दुई दिन
2 दिन। भन्नु पर्दैन यहीँ बसेको छ भनेर, म त थाहा नपाएर चल्दिएको नि त, नत्र बेलुकी आएर बस्थ्यो बुढोसँग, बसेर बोल्ने एउटा समय मिल्थ्यो होला।
बसेको नि।
दोबा झ्यालास्स हेर्दाखेरि त हामी पनि दोबाटोमा छिटेको दाजुभाइ जस्तो देखिन्छ। मुन्धुममा चाहिँ तपाईँहरूले मान्छेहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ भर्खर आउनुभयो, काठमाडौँदेखि आउनुभएको अरे, अनि जाल्पादेखि यहाँ आउनुभएको छ। अनि म चाहिँ यो पार्कतिर जाँदैछु है, अनि पार्कतिर जाँदैछु होइन, पार्कतिर जाने बाटो साइडमै पुगिसकेको छु म। अनि है साथीहरू मेरो चाहिँ यस्तै छ होइन पाराहरू। अनि यो चाहिँ हाम्रो मुन्धुम रिसोर्टको मुख्य भ्यू पोइन्ट भन्छ है। यहाँ आएर चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, यो ठाउँलाई हेर्न सक्नुहुन्छ। पार्क यो घुम्नलाई एकदम दामी ठाउँहरू छ, यस्तो यस्तो बनाइएको छ है। यो चिजहरूलाई देख्न सकिन्छ हामीले यी चिजहरू। अनि यहाँ आएर चाहिँ तपाईँले इन्जोय गर्ने ठाउँ यो छ एउटा, अरू पनि छ ठाउँहरू त यहाँ मासतिर पनि छ है इन्जोय गर्नलाई, निकै माथिसम्म छ। इन्जोय गर्नलाई ठाउँहरू निकै दामी दामी छ, देख्न सक्नुहुन्छ यो ठाउँमा आएर चाहिँ। अनि आज चाहिँ दिन खुलेको थियो भने हिमालहरू क्लियर देखिन्थ्यो क्या यहाँबाट। अनि यो ठाउँबाट चाहिँ हामीले यस्तो यस्तो भ्यूहरू देख्न सकिन्छ होइन, देख्न सक्नुहुन्छ। हाम्रो रैचाकुले हाम्रो पुर्खा हुनुहुन्छ यो गाउँ है। सो एन्ड म चाहिँ यहाँ छु। सो अनि यस ठाउँलाई चाहिँ के लाग्छ, हामीले चाहिँ आफ्नो ठाउँलाई आफूले प्रमोसन गर्नुपर्छ भनेर चाहिँ म खास चाहिँ यो भिडियोहरू बनाएर हिँडिरहेको छु। सो तपाईँहरूको माया र साथ सपोर्टहरू पाउँछु भन्ने एउटा आशा छ। I hope कि तपाईँहरूबाट धोका हुँदैन मलाई, त्यो म राम्रोसँग थाहा छ होइन। अनि अहिले चाहिँ घामहरू लागिरहेछ, गर्मीहरू बढिरहेछ अलिअलि होइन। घाम लाग्दा एकदम चर्को घामहरू लागिरहेछ क्या यतिखेर एकदम। अनि खुसी पनि छु एक त है यो ठाउँमा आएर चाहिँ टक्क आफ्नो चाहिँ दिनचर्याहरू चाहिँ यो ठाउँबाट सुरुवात, आजको दिन चाहिँ मैले यो ठाउँबाट सुरुवात गरेको छु। सो है आजको दिन I hope निकै ह्याप्पिली नै जानेछ भन्ने मलाई आशा छ। कस्तो हुन्छ हेरौँ। यस ठाउँमा चाहिँ आएर कफी सफी खाइयो ओरियो, त्यस पछाडि म यस ठाउँमा चाहिँ यो चोरमा निस्किएको छु माथि घुम्नलाई। र यो ठाउँतिर चाहिँ अझै बन्दैछ होइन, बन्नलाई बाँकी नै छ, बन्दैछ अरू चिजहरू पनि यहाँ यतातिर के के बन्ने हो होइन, बन्दैछ बन्न चाहिँ टक्कसँगले। हेर्नुहोस् त दामी है, बन्दैछ बन्नलाई टाइम लाग्छ। तर I hope कि यो ठाउँ एकदम मलाई लाग्छ कि तपाईँहरू यो ठाउँमा चाहिँ आएर चाहिँ इन्जोय गरेर चाहिँ तपाईँहरूलाई गिल्टी फिल हुन्छ जस्तो मलाई लाग्दैन क्या। यो ठाउँ एकदम दामी लाग्छ क्या म चाहिँ।
किनभने यो ठाउँमा मिठो हावा खान पाइन्छ, एउटा सफा हावा होइन, सुन्दर वातावरणसँग चाहिँ घुलमिल गरेर चाहिँ यो ठाउँलाई चाहिँ, यो ठाउँबाट चाहिँ दिनको सुरुवात भयो भने एकदम मन चाहिँ खुसी हुन्छ भन्छु। मेरो चाहिँ मन खुसी हुन्छ होइन, तपाईँहरूको कस्तो हुन्छ? सो आएर एकचोटि भिजिट गर्नुहोस्, त्यस पछाडि आफ्नो दिनलाई सुरुवात गर्नुहोस् भन्न चाहन्छु। म चाहिँ मर्निङ आएको हो होइन, आज मर्निङ एकदम दामी लागेको छ। प्रायः जस्तो अब हेर्दै जाउँ, साथीले एक्लै आएको छु, साथी आसँग आइएन आज। साथी एकजना थियो, ऊ उठेन, फोन उठाएन बिहान। त्यस पछाडि म चाहिँ तलै घाम लागिसके पछाडि हिँडेको, उहाँदेखि 6:30 समथिङ भइसकेको थियो। त्यो बेला हिँड्दाखेरि तपाईँको घाम तल भेटी भ्याइसकेको थियो। यहाँ आएर चाहिँ आज घाम हेर्ने मन थियो, यहीँ देखिन्छ मलाई होइन। त्यो पनि म इच्छा पुरा गर्न सक्छु, भोलि आउन सक्छु फेरि होइन, त्यो इच्छा पनि पुरा गर्नु छ। भोलि आमाको मुख हेर्ने दिन पनि हो। सो तपाईँहरूलाई आमाको मुख हेर्ने दिनको चाहिँ के भन्छ, आमाको मुख हेर्ने दिनलाई के भन्छ, माता तीर्थ औँसीको चाहिँ हजुरहरू सम्पूर्णलाई शुभकामना र आमाहरूप्रति माता तीर्थ औँसीको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। र भोलि मतलब भोलि नै पोस्ट हुँदैछ त यो भिडियो त्यही दिनको लागि सोचिदिनुहोस्। मैले अघिल्लो दिन आज 13 गते, 13 गतेको दिन यो भिडियो रेकर्ड गर्दैछु। 14 गते चाहिँ आमाको मुख हेर्ने दिन हो। हजुरहरू सम्पूर्णलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। हरेक आमाको साथमा हुन नसके पनि माया सधैँ मनमा छ है। म चाहिँ के भन्छु भने माता तीर्थ औँसीको दिन चाहिँ म के भन्छु, मेरो आमालाई अहिलेसम्म मैले एउटा गिफ्ट पनि केही दिएको छैन, अहिलेसम्म दिन सकेको पनि छैन, किनकि छोरा बेरोजगार छ, छोरा चाहिँ नालायक छ त कहाँबाट दिन्छ होइन, नालायक छोराले कहाँबाट के ल्याएर दियोस् होइन। जस्ट आमासँग जाने गफ गर्ने कहिलेकाहीँ त्यति मात्र हुन्छ मेरो होइन। बाहिर बाहिर बसेको हुन्छ, आमा बाउलाई दङ्ग्याएर बसेको पनि रिग्रेट पनि लाग्छ, यहीँ केही गरौँ भनेर बसेको मान्छे होइन। हलो जोत्नु अलिअलि सिकिया छ, खन्नु सिकिया छ, अनि अन्नबालीहरू हाल्न सिकिया छ। सो त्यति नै छ ल। अनि हाम्रो सानो नानी बाबु चाहिँ यहाँ आउँदै हुनुहुँदैछ है। तपाईँ पनि घुम्न आइदिनु भएको? कस्तो दामी नानी है, क्युटी। अनि सो है म चाहिँ अनि पुरै यस ठाउँमा चाहिँ यही भन्न चाहन्छु, माता तीर्थ औँसीको चाहिँ सबैले सम्पूर्णले एकदम खुसी साथ मनाउनु होला र म पनि खुसी साथ नै मनाउने छु। आमाको साथमा एकछिन बसेर भए पनि गएर एकछिन बस्छु, त्यस पछाडि म आउँछु फेरि आफ्नै ठाउँतिर, आफ्नै कर्म गर्ने ठाउँतिर दिक्तेलतिर आइहाल्छु म। सो गाइज है, अनि म चाहिँ आज यस्तो ठाउँमा छु है। पुरै तानौँ न यार, स्टिक ताने है मैले पुरै साथीहरू। अनि यसलाई यसो गरेर यसरी हेर्छु होइन, कस्तो देखिया छ है। ड्रोन सट है मेरो यो ड्रोन सट ल साथीहरू, मानिदिनु ल, ड्रोन सट हो ल। इन्स्टा 360 साथीको त्यो ब्याट्री सकियो रे, ल्याउन अनि पाइएन, केटाले फोन पनि उठाएन, पक साँच्चै नि पक होइन। अनि यस्तै छ है, यो चाहिँ मेरो ड्रोन हो। अनि बुझिदिनु होला, ड्रोनमा बसेर कुरा गरिरहेको छु नि मैले। तपाईँको नाम के हो नानु? तपाईँको नाम के हो? हजुर, what is your name? What is your name? आइया हुन्छ त्यहाँ चढ्नुहुन्न। तपाईँ त फटाइ पो हुनुहुँदो रहेछ। लुगा लगाएको नि? हजुर, हाई भनिदिनु त। हजुर, हाई भन्नु त, हाई हाई भन्नु त, नमस्ते नमस्ते गरिदिनु।
नमस्ते।
यता हेरेर नमस्ते गरिदिनु। बाजे हो उहाँ, बाजेलाई नमस्कार भनिदिनु।
नमस्कार। नमस्कार।
बाजे हो, मामु तल हुनुहुन्छ। सो है ठाउँ यस्तो छ। मेरो फ्रेन्ड्सहरू है, तपाईँ र म साथी ल। हस्, गुड गरौँ हामी, गुड गरौँ। ज्ञानी भाइ, तपाईँको नाम के हो? खुसबु। लड्नुहुन्छ यहाँ, उफ्रेर नजानु, लड्नुहुन्छ है। नानीहरू हुनुहुन्छ क्युटी। अनि उहाँहरू चाहिँ मामुहरूसँग घुम्न आउनु भएको छ, उहाँहरूको मामुसँग। अनि उहाँ चाहिँ मेरो मामु मेरो मामु दिँदै हुनुहुन्छ उहाँलाई। त्यसो गर्नुहुन्न नि। सो है एकदम दामी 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 भ्यू लागिरहेछ।
के गरौँ, एकदम दामी भ्यू लागिरहेछ है, एकदम खुसी पनि छु। सो गाइज है, आजको चाहिँ अब म तपाईँहरूलाई के भन्नु र यस ठाउँको बारेमा मैले भन्ने कुराहरू भनी गएँ। सो तपाईँहरूले है यो ठाउँ कस्तो लाग्छ र यो ठाउँ कस्तो लागिरहेछ तपाईँहरूलाई मैले देखाउँदाखेरि र तपाईँहरू प्रत्यक्ष घुम्ने गर्दा कस्तो लागेको छ, सो तपाईँहरूले कमेन्ट गरिदिनु होला। र अहिलेसम्म च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो गाइज यति भन्दै आजलाई चाहिँ म तपाईँहरू माझबाट बिदा हुन्छु। Tata bye bye guys, have a nice day. तपाईँहरूको दिन शुभ रहोस्, खुसीले बस्नु होला। Bye bye.